यो विषयमा मैले अब टिका टिप्पणी गर्नु अगाडि म बताउन चाहन्छु कि हाम्रो जीएनएलएफ सेन्ट्रल कमिटी डिसल्भ भएको कारणले गर्दा अब अहिले म जीएनएलएफको अफिसियल सेन्ट्रल स्पोक्स पर्सन रहिनँ, तर भए पनि एउटा अब जिम्मेवार गोर्खा भएकोले गर्दा र एउटा जीएनएलएफ पार्टीको एउटा जिम्मेवार नेता भएको कारणले गर्दा यो सबै चिज गोर्खा राजनीतिमा के के हुँदैछ यसले हामीलाई छुन्छ, गोर्खा समाजलाई छुएको हुन्छ र यसमा अब मैले एउटा जिम्मेवार पूर्वक वक्तव्य दिनु मेरो एउटा कर्तव्य पनि हो, धर्म पनि हो। बिमल गुरुङ, रोशन गिरी हो राजनीतिक रूपमा हाम्रो दुश्मन, हाम्रो अब द्वन्द्व प्रतिद्वन्द्व भइरहेको हो विगत समयमा। तर अब यो जहाँ अन्याय भयो त्यहाँ अन्याय भन्नुपर्छ, जहाँ जस्टिस भएन त्यहाँ जस्टिस भएन भनेर बोल्नु सक्नुपर्छ। चाहे हाम्रो जमिन आसमानको फरक हो सिद्धान्तमा, राजनीति भट्ट्याउने तरिकामा, तर आज जुन भइरहेको छ हो, पिपल रिप्रेजेन्टेसन एक्टमा यो प्रावधान छ कि कसैको नाम डिलिट गर्नु सकिने, तर एउटा सुप्रिम कोर्टमा पनि एउटा यो यसले यो लिएर एउटा केस भएको छ। त्यो केसको साइटेसनहरूले मलाई थाहा भएन, तर त्यहाँ पनि बादमा गएर सुप्रिम कोर्टले चिफ इलेक्सन कमिसनलाई भनेको छ कि जुन भोटर कार्डबाट त्यो नामहरू हटाएको छ, जसको हटाएको थियो त्यो रिइन्स्टेट गर्नु र प्रपर प्रोसिजर फलो गर्नु भन्ने। अब यहाँ हेर्नुहोस्, बिमल गुरुङ एन्ड रोशन गिरी र उनीहरूको अरू साथीहरू अहिले कतिजना जङ्गलमा छ, कतिजना जिटिएको चेयरम्यानहरू र भाइस चेयरम्यान भएर बसेको छ र अरू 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 सरकारी ओहदामा पनि छ। उनीहरू एउटै ग्रुपको, एउटै कम्पनीको, एउटै पार्टीकोहरू हो। बिमल गुरुङलाई जे केस लागेको छ विनय तामाङलाई पनि त्यही केस लागेको छ, रोशन गिरीलाई जे केस लागेको छ अनित थापालाई पनि त्यही केस लागेको छ। बरु रोशन गिरी र बिमल गुरुङ आजभन्दा अगाडि कहिले जेल गएको छैन, तर अनित थापा र हाम्रो विनय तामाङ त पहिला पनि बरमपुरतिर कहाँ कहाँ जलपाइगुडीतिर जेलहरू बसेको। सेम 2007देखि लिएर 17सम्म 10 वर्षको अन्तरालमा उनीहरूलाई प्रशस्तै केस लागेको छ। आन्दोलनको कालमा होस् या मदन तामाङ हत्याकाण्डमा चार्जसिट फ्रेम भइसकेको छ। तर अब लास्टमा युएपिएको गम्भीर चार्जेसहरू पनि लाग्यो। पहिला पोटा टाडाहरू के के भन्थ्यो, अहिले युएपिएहरू छ। तर एउटा मुद्दा लाग्यो भन्दैमा, केस लाग्यो भन्दैमा त्यो त कन्भिक्ट, कोर्टले त्यसलाई कन्भिक्ट, त्यसलाई उयो प्रोनाउन्स त गरेको छैन, गिल्टी त प्रोनाउन्स गरेको छैन नि, होइन? यो त विचाराधीन मामलाहरू हो नि त। र यो विचाराधीन मामलामा कसैले अब यो पोलिटिकल भेन्डेटाको कुरो हो, यो पोलिटिकल भेन्डेटा। अब पश्चिम बङ्गाल सरकारले एउटा भेन्डेटाको तौरमा एउटा हेर्नुहोस् के हो भन्दैमा यो चाहिँ अब सबै गोर्खाल्यान्ड माग्ने पार्टीहरू, पहाडको हित चिताउने पार्टीहरू, पहाडमा गोर्खाल्यान्ड नमागे तापनि हित चिताउने पहाडको धेरै पार्टी, सबै पार्टीहरू छ, सबै नेताहरू। आज बिमल गुरुङ र रोशन गिरिको नाम भोटर लिस्टबाट काट्यो भनेर रमाउने उफ्रिने नेताहरूलाई म के भन्न चाहन्छु भने भोलि तपाईँको टर्न हो। आज विनय र अनित जिम्बा र मोहन घिसिङ, आरबी राई र गोविन्द छेत्री, प्रताप खाती र हाम्रो सन्जोग भाइ, होइन, भारती तामाङ र हर्कबहादुर छेत्री, हामीलाई के सङ्केत पाउँदैछौँ भनेमा कि भोलि जसले पनि गोर्खाल्यान्डको मुद्दा उठाउँछ सरकारी पक्षबाट नानाभातीको केस थोपेर हामीलाई पनि अब यही प्रणाली, यही प्रक्रिया अपनाएर हामीलाई पनि हाम्रो नाम पनि भोटर लिस्टबाट डिलिट गर्ने यो एउटा सङ्केत हामीले पाउँदैछौँ र हामी उफ्रिनु भएन, कलेक्टिभली यसको विरोध गर्नुपर्छ। सिपिआरएमको साथीहरूले गरे, जनआन्दोलन पार्टीका साथीहरूले गर्न बाँकी छ। अरू आज गोर्खाल्यान्ड नवनिर्माणको दावा पाक्रिनज्यूको स्टेटमेन्ट आएको छैन, यो सबै एक भएर यो चाहिँ हामीले यसको विरोध गर्नुपर्छ। This is wrong, this is a part of political vendetta run by the state government. र स्टेट गभर्मेन्टकोलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। म भन्न चाहन्छु विनय र अनित त सबैभन्दा क्लोजेस्ट हो, उनीहरूको बोन होमी छ, उनीहरूले भन्नु पर्यो नि त गएर, उनीहरूको जनताको प्रतिनिधि हो। बिमल र विनय, बिमल र रोशन नहेरौँ न, बिमल र रोशन जस्तोको नाम डिलिट गर्नु सक्छ भनेपछि आम जनताको त के भयो है? बिमल गुरुङ त एउटा कन्स्टिट्युसनल पोजिसनमा बसेको, गभर्नरले शपथ दिएको, जिटिए चलाएको मान्छे हो, होइन?
अन्त अब एउटा चार्जेस फ्रेम भयो भन्दैमा उसलाई अब उसको नाम भोटर लिस्टबाट डिलिट गर्नु त्यो चाहिँ सुहाएन। यस्तो बङ्गालमा काहीँ पनि भएको छैन। हुनु त इन्डियामा मैले प्रशस्त यो 2-3 दिनमा सुप्रिम कोर्ट रेफरेन्सहरू हाइकोर्टमा यस्तो केसेसहरूको मैले काहीँ पनि यस्तो नमुना पाइनँ जहाँ कि चाहिँ कसै व्यक्तिको नाम आउँदाखेरि उनीहरूको नाम डिलिट गरिदियो एउटा पोलिटिकल भेन्डेटाको लागि। यो त पोलिटिकल डिमान्ड हो नि, गोर्खाल्यान्डको डिमान्ड त एउटा पोलिटिकल डिमान्ड हो, कन्स्टिट्युसनल डिमान्ड हो, यहीमा त लागि परेको थियो। उसो भए आज हटाउँछ भन्ने चाहिँ जतिवटा केस बिमल गुरुङको छ त्यतिवटा केस चाहिँ आजै बढ्ती होला विनय तामाङको पनि छ। जतिवटा केस रोशन गिरीको छ त्योभन्दा बढ्ती त अनित थापाको होला। दुईजना सबैजनाको नाम, यिनीहरू चारैजनाको नाम हटाउनु पर्यो नि त, यिनीहरूको सबै परिवारकै नाम हटाउनु पर्यो नि त, होइन? कसैलाई काखमा कसैलाई भुइँमा राख्ने कोल्टे नीति त चलाउनु भएन नि त। This is democracy. यहाँ फेयर प्र्याक्टिस हुनुपर्छ, यहाँ जस्टिस हुनुपर्छ। अन्त जस्टिस चाहिँ डिनाइ गर्नु हुँदैन पोलिटिकल भेन्डेटाको लागि है, एउटा आफ्नो रिभेन्जको लागि होइन, अन्त अरू गोर्खाल्यान्ड नेताहरूलाई पनि तर्साउनुको लागि। हेर तिमीहरूले पनि गोर्खाल्यान्डको आवाज डेमोक्रेटिक गर या के गर, तर हामी चाहिँ यसरी यसलाई दबाउँछौँ। एउटा तपाईँहरूको नाम अब हेर्नुहोस् है, कश्मीरमा हेर्नुहोस्, कश्मीरकोहरू यो हुरियत कन्फरेन्सकोहरू गिलानीहरू त एन्टी इन्डियाहरू हो, एन्टी इन्डिया। हामी पाकिस्तानको पासपोर्ट लिन्छौँ, पाकिस्तानको भोटर कार्डमा हाम्रो नाम हाल भन्छ, पाकिस्तान जिन्दाबाद भन्नेहरू राष्ट्र विरोधी, सेपरेटिस्ट, टेरोरिस्ट, सेपरेटिस्ट, अलगाववादीहरू, उग्रवादीहरू।
सेपरेटिस्टहरू।
तर गभर्मेन्ट अफ इन्डियाले काखी चेपेर जबरजस्ती इन्डियन भोटर कार्ड थमाइराखेको छ, इन्डियन पासपोर्ट थमाइराखेको छ कि वर्ल्डमा देखाउनु एउटा इम्प्रेसन क्रिएट गर्नु कि Kashmir is an integral part of India. आज राम्रै हुँदै राम्रै भारतीय मूलको गोर्खाहरू है, एउटा गोर्खाल्यान्ड एउटा राष्ट्र विरोधी माग होइन नि त। हामी त नेसनल मेन स्ट्रिममा इन्क्लुसिभनेस, हामीलाई एक्सक्लुसिभ छौँ, हामी एक्सक्लुड नगर, हामीलाई इन्क्लुड गर, नेसनल मेन स्ट्रिममा राष्ट्रिय मूल धारामा बग्नु देऊ, गोर्खाल्यान्ड राष्ट्रको माग हो भनेर एउटा लेजिटिमेटमा दिन्छ दिँदैन त्यो अर्कै कुरो हो है। बङ्गालको उयो हो, दिल्लीको कुरो हो, दिन्छ दिँदैन, तर माग्ने त संविधानले प्रावधान दियो नि त। संविधानले प्रावधान दिएपछि त हामी जसरी सुकै मागौँ न। अन्त यो चिज चाहिँ एकदमै आपत्तिजनक छ। अन्त यसको चाहिँ अब सबै अल पोलिटिकल पार्टिज आएर खण्डन गर्नुपर्छ, किनभने मलाई लाग्छ आजको दिनमा यिनीहरूको नाम जसको नाम दिने अभियसली त्यो त लाटाले पनि भन्नु सक्छ कन्सपिरेसी कस्तो भइरहेको छ।
र भोलिको दिनमा तपाईँको पनि टर्न आउनु सक्छ।
एनी वान, आज मैले मेरो लागि बोलिनँ भने मेरो लागि अरू पार्टीले बोलिँदैन भने भोलि गोर्खाको लागि बोलिने कोही पनि हुँदैन।
अब पोस्टरिङहरू पनि भयो है, र यो विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, everybody has the right to lodge a protest. Poster टार्नु त नराम्रो कुरा होइन, उनीहरूले जनताको नाममा पोस्टरिङ गर्यो। अब रातको अँधेराको आडमा उनीहरूले पोस्टरिङ गर्यो, किनभने अब दिउँसो गऱ्यो भने तपाईँलाई थाहै छ लकअपमा आउनु पर्यो, केसेसहरू फ्रेम हुन्छ। र अब गणतन्त्र र शान्ति पाहाडमा फर्क्यो भन्दैछ, अब I don't know कस्तो शान्ति हो। शान्ति भन्ने त शमशानमा पनि एकदमै शान्ति हुन्छ, र गणतन्त्र फर्केको बाद त दिनमै जो जसले पोस्टर टाल्यो उनीहरूले टाल्थ्यो, तर अब टाल्दैछ। अब उनीहरूको वे अफ प्रोटेस्ट हो कि there is still a lot of discontent amongst people. मान्छेको हृदयले यो शान्ति यो प्रक्रियालाई समर्थन गरेको छैन भन्ने एउटा आभास हुँदैछ कि मान्छेले विरोध गर्दैछ। र आज the people of the day Binay Tamang र अनित थापाले पनि यो चिजलाई गम्भीरतापूर्वक लिएर, मैले अघि नै भने नि उहाँहरूको राम्रो बोनमी छ, स्टेट गभर्मेन्टसँग रिक्वेस्ट गरिदिनुपर्छ। हो, राजनीतिक मतभेद छ, बिमलको बाटो र विनय तामाङको बाटोमा तफाक छ, विनय र बिमलको र जेएनएलको बाटोमा तफाक छ, तर तफाक हुँदा हुँदा पनि हामी गोर्खा हौँ, हाम्रोमा एउटा खुनको साइनो छ, एउटा खुनको नाता छ, ऊ पनि गोर्खै हो नि त। त्यो सब आफ्नो पोलिटिकल इन्ट्रेस्टलाई खालि हेऱ्यो भने त हामी कहीँ पनि पुग्दैनौँ। र यो सब साइडमा राखेर कन्भिन्स गराउनु पर्यो, बताउनु पर्यो यस्तो गर्नु हुँदैन, यस्तो अहिलेसम्म भएको छैन। हेर्नुहोस्, होइन काट्नु पनि हुँदैन, किन काट्ने? उनीहरूले पोलिटिकल डिमान्ड उठाएर उनीहरू छ है। अब त्यो गर्दै होला नि त, ऊ पनि त न्यायिक प्रक्रियामै छ। अब विनय तामाङज्यू र अनित थापाज्यूले चाहिँ अहिले सबैभन्दा मैले अघि बारम्बार दोहोऱ्याउँदैछु, यो चिजलाई हेर्नुपर्छ। र खुच्चिङ मचाउने आज भर्खरै ऊ बोलेको आयो, फेरि छिरिङ दिदी बोलेको आयो। म दिदीलाई रिक्वेस्ट गर्छु, जताभावी दिदीले पनि बोलिदिनु हुँदैन, दिदीको क्रेडिबिलिटी डाउन हुन्छ। अब दिदीलाई एक टाइममा स्वर्गीय सुभाष घिसिङले भन्नुभएको थियो झाँसीकी रानी भनेर, किनभने ठिक कुरामा बोल्थ्यो, मुद्दामा बोल्थ्यो। आज जबरजस्ती दिदी बोल्नु हुँदैछ र मुद्दाहरूमा अब त्यो कुरामा बोल्नुपर्छ जुन कुरा दिदीले बुझ्छ। जताभावी चियापत्तीको कुरादेखि लिएर श्रमिकको त्यो सबै कुरामा दिदी बोल्नु सक्दैन, म पनि त सक्दिनँ कतिवटा बोल्नु, म अभोइड गरिदिन्छु। यो कुरामा दिदीले जबरजस्ती त्यहाँ सुकुनामा पोस्टर च्यातेर त्यो गर्दैछ, दिदीको पोलिटिकल क्रेडिबिलिटी हराउँछ। डेमोक्रेसी भनेको चाहिँ ब्रड डे लाइटमा म बोल्नु सक्नु, मेरो कुरा पावरलाई भन्नु सक्नु, that's real democracy and the power will listen to me.
राइट, हजुर,
मैले मेरो सत्य कुरा चाहिँ एउटा पावरलाई बताउनु सक्नु पर्यो ब्रड डे लाइटमा, खुलेआम, र त्यो पावरले सुनिदिनु पर्ने, त्यो पो डेमोक्रेसी हो त। रातमा छुपेर लुकेर गर्नुपर्ने त त्यो कहिले हुन्थ्यो तपाईँलाई थाहा छ त। म्याक्सिम गोर्कीको मदर पढ्नु भएको छ त, त्यहाँ के थियो रातिको अँध्यारोमा लिएर अब कम्युनिस्ट रेभोल्युसनहरूतिर, फ्रेन्च रेभोल्युसनतिर रातको अँध्यारो के, अब तपाईँलाई मैले एक्सर्साइज हो, that is a political exercise.
के है, okay, if that is political exercise है, सुकुनामा त्यही पोस्टर जलाएर चाहिँ फेरि प्रोटेस्ट हुन्छ। And what is this happening? Where is the democracy then?
हेर्नुहोस्, पोस्टर टाल्नेहरूको एउटा मत छ, पोस्टर फाड्नेहरूको पनि मत छ। हामी यो यसमा नजाउँ। पोस्टर टाल्नेहरूको पनि एउटा मत छ, पोस्टर फाड्ने जसले फाड्यो त्यसले पनि टालेको हुनसक्छ, राजनीति हो। जसले दिउँसो फाड्दैछ राति त्यसले पनि टालेको हुनसक्छ, कसैले केही बताउनु सक्दैन। Will not go into this, I am not here to debate that. म यो बताउनु प्रेस कन्फरेन्समा छुइनँ, म यो बताउनुमा छु कि जुन कुरो भयो, जुन नामहरू काटियो त्यो लेजिटिमेट होइन, न्यायसङ्गत होइन, कानुनी होइन। तपाईँले जति नै कानुनको दुहाई दिएर गर्नु खोज्नुहोस् त्यो होइन। बिमल गुरुङ एन्ड रोशन गिरी मेरो दुश्मन नम्बर 1 हो यिनीहरू, किनभने आप्पाको घेवा खाने, आप्पालाई सत्ताच्युत गर्ने, हरियो झन्डाको यो स्थिति ल्याउने, पहाडलाई अन्ध्यारोमा ढकेल्ने, छैटौँ अनुसूचीको माग जस्तो कुरालाई आज रोशन गिरीको अडियो क्लिप हेरेर त मलाई झन् रिस उठ्यो। तर त्यो रिस उठ्दा उठ्दै पनि आफ्नो पोलिटिकल डिफ्रेन्सेस अलग राखेर एउटा गोर्खा भएर जब म बोल्नुपर्दा चाहिँ म के भन्छु भनेपछि म भन्छु यो कुरा चाहिँ जो पश्चिम बङ्गाल सरकार, इलेक्सन कमिसन, पश्चिम बङ्गाल सरकार पनि नभनौँ, इलेक्सन कमिसनले गर्दैछ, अब कसको इन्स्ट्रक्सनमा गर्दैछ अब I don't know, तर यो ठिक होइन। यो इन्डियाको कुनै जग्गामा यस्तो पोलिटिकल लिडर्सहरूलाई उग्र उग्र आन्दोलन भयो, नागाल्यान्डमा भयो है, बोडोल्यान्डमा भयो, कश्मीरमा भयो, खलिस्तानमा भयो, भिन्दरवालाको भोट लिस्टबाट त कहिले हटाएन नि, अकाली लिडर्सहरूको नाम त कहिले पन्जाबको भोट लिस्टबाट आएन। पोलिसी अफ इन्क्लुसिभनेस हुनुपर्छ, एक्सक्लुसिभनेस होइन। That is for the benefit of Bengal. बेङ्गलको एउटा राष्ट्रमा अन्तर्राष्ट्रिय इमेज छ, त्यसलाई टार्निस गर्नु हुँदैन। बङ्गाल भनेको त एउटा साधारण पश्चिम बङ्गाल खालि मात्र होइन, एउटा बङ्गाल ब्रान्ड छ नि, सोनार बङ्गला भन्छ नि, विचार पनि सोनार विचार हुनुपर्ने, सोनार बङ्गलाको विचार चाहिँ सोनार विचार हुनु पर्यो। यत्रो सानो बिमल गुरुङ र रोशन गिरीसँग किन खोल्ने? ममता त आज त प्राइम मिनिस्टर क्यान्डिडेट, देशको लागि सोच्ने लिडर हो, मा माटी मानुसको कुरा गर्ने, देशको लागि सोच्नु पर्नेमा यो सानो अब्सटेकलसँग किन लडिरहनु पर्ने? उसलाई सुहाउँदैन यो कुरोहरू। गर्छ नि, पोलिटिकल पार्टिजमै त जनता हुन्छ, जनता नै पोलिटिकल पार्टीको लागि हो नि त।
किनभने पहाडमा जनताको नाममा टालियो, तर त्यो एभिडेन्स केही पनि छैन नि त कि जनताले नै टालेको भनेर।
हो, मैले भने त जसले फाड्यो त्यसले टालेको पनि हुनसक्छ, यसमा नजाउँ। We are not, म त यहाँनिर मैले त भने पोस्टर टाल्यो टालेन, टाल्यो भने पनि अब टालेर मात्र यो इस्यु हाइलाइट हुनुपर्छ भन्ने होइन नि त। नटाले पनि हिजो सिपिआरएमको साथीहरूले बोलिदियो, भोलि जनआन्दोलन पार्टीको दिग्गजहरूले बोल्नुपर्छ, हर्कबहादुर छेत्रीले स्टेटमेन्ट दिनुपर्छ, उसको भोइस सुनिन्छ। When Harka Bahadur opens his ears, इन्डियाको इन्टेलेक्चुअल्सहरूले दिन्छ। शक्ति गुरुङ नेसनल गोर्खाल्यान्ड कमिटीको खै general, lieutenant general, 3 star general Shakti Gurung बोलेको खै?
नेसनल गोर्खाल्यान्ड कमिटीको ठुल्ठुलो नेताहरू बोलेको खै, जीएसएसको साथीहरू बोलेको खै, दिल्लीको वन्दना राई बोलेको खै? अब आउनु पऱ्यो नि त, सबैको कलेक्टिभ भोइस हुनुपर्छ। Voice of the people is voice of God. Vox populi vox Dei. Voice of the people is voice of God भन्छ। र आज जनताले भन्नुपर्छ। हाम्रो मैले बारम्बार भने पोस्टरको इस्युमा नजाउँ, पोस्टर टालेको होस् नटालेको होस्, तर भोटर लिस्टबाट कसैको पनि नाम काट्नु त्यो एकदमै न्यायसङ्गत होइन। फेरि पोलिटिकल भेन्डेटाको लागि गरेको त अझै उचित होइन। र आज उनीहरूको गए, भोलि हाम्रो पनि जानु सक्छ। उसलाई खाने बाघले मलाई पनि खान्छ।
र नजाओस्।
अब यो मैले भने त यसमा त सबैको पोलिटिकल पार्टीको अब एउटा पोलिटिकल पार्टीको मिटिङ भएर उनीहरूले आफ्नो आफ्नो रेजोल्युसन अडप्ट गर्छ, हामी पनि यसमा डिस्कस गर्छौँ अब के हुन्छ। We'll have to let the government know यस्तो गर्नु हुँदैन भनेर। कसैसँग दुश्मनी गर्नु भएन, हामीले बताउनुपर्छ, हेर्नुहोस् यस्तो नगरिदिनुहोस्, सुहाएन। बङ्गाललाई यस्तो सोच राख्नु, what Bengal thinks today India thinks tomorrow भन्छ। तर त्यो बङ्गालले यस्तो गरेपछि त इन्डियामा त्यो एउटा प्रेसिडेन्ट हुन्छ, नराम्रो प्रेसिडेन्ट कहीँ पनि नभएको, कसैको नाम उयो भएको छैन त। हेर्नु एन्टी नेसनलहरूको नामहरू कस्तो राष्ट्र विरोधीहरू। म त लाग्दैन यो हाम्रो लिडरहरू जति पनि लिडरहरू एन्टी नेसनल हो भनेर लाग्दैन। उनीहरूको कतिवटा भुलहरू भयो होला, हुनसक्छ, राजनीति गर्दा कसैको मिसगाइडेन्समा भुलहरू भयो होला, अब त्यो अर्को सब्जेक्ट म्याटर हो। आज उसलाई भुल गराउने नेताहरू आरामले बसिरहेको छ है। ऊ त अब यो चर्चा अब नतर्क, मैले मेरो भन्ने पोइन्ट मैले तपाईँलाई।